सबैजनालाई नमस्कार छ। अहिले चाहिँ म ठ्याक्कै मनोकामना मन्दिरमा छु। मनोकामना मन्दिरको दृश्य यस्तो छ र गोर्खा जिल्लामा रहेको असाध्यै प्रसिद्ध तथा शक्तिशाली माता मनोकामनाको मन्दिर यस्तो छ। आज भक्तजनहरूको भिड छ। यसरी यो चाहिँ दक्षिणपट्टिको दृश्य यस्तो छ। दक्षिणपट्टिबाट चाहिँ भक्तजनहरू प्रवेश गरिराख्नु भएको छ र धेरै भक्तहरू आउनु पनि भएको छ। यस्तो छ यहाँको दृश्यहरू। र म चाहिँ सर्वप्रथम मन्दिरलाई एक फन्का घुमाउने छु। यसरी धेरै भक्तजनहरू लाइनमा बसिराख्नु भएको छ प्रवेशको लागि। यो चाहिँ उत्तरपट्टिबाट भक्तजनहरू लाइनमा हुनुहुन्छ। यसरी
मन्दिर प्रवेश र दर्शनका लागि सम्पूर्ण भक्तजन महानुभावहरू अनिवार्य लाइनमा आबद्ध रहनुपर्ने हुँदा परिसरमा रहेको चारको चौताराको सिँढीबाट भक्त माथितिर प्रस्थान गरी मन्दिर प्रवेश र दर्शनका लागि लाइनमा आबद्ध भइदिन सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
चाहिँ असाध्यै कलात्मक रूपमा सजिएको मन्दिर छ।
लागि बन्द गरिने हुँदा उक्त बन्द समय अवधिभर धैर्य धारण गरी लाइनमा आबद्ध भएर बसिदिनु हुनका लागि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
यहाँको दृश्य यतापट्टि चाहिँ बत्ती बाल्ने
रेलिङ परिसर र मन्दिरभित्र मोबाइल फोन र क्यामेरा पूर्ण रूपमा निषेधका लागि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा विनम्र अनुरोध गर्दछौँ।
र यस्तो छ। माथिबाट हेर्दाखेरि मनोकामना मन्दिरको दृश्य
रेलिङ परिसर र मन्दिरभित्र मोबाइल फोन र क्यामेरा पूर्ण रूपमा निषेध रहेको जानकारी गराउँदछौँ।
यस्तो छ। धेरै भक्तजनहरू आउनु भएको छ।
मन्दिर प्रवेश र दर्शनका लागि सम्पूर्ण भक्तजन महानुभावहरू अनिवार्य लाइनमा आबद्ध रहनुपर्ने हुँदा मन्दिर परिसरमा रहेको चौताराको सिँढीबाट भक्त माथितिर प्रस्थान गरी मन्दिर प्रवेश र दर्शनका लागि लाइनमा आबद्ध भइदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
मन्दिरको बारेमा भन्नुपर्दाखेरि हामी सबैलाई थाहा छ, किनभने माता मनोकामनाको मन्दिर असाध्यै धार्मिक आस्था रहेको जनविश्वास रहेको छ। माताले जे माग्यो त्यही पुरा गरिदिने, सर्वप्रथम आफ्नो मनमा रहेको मनोकामना पुरा गरिदिने भएको हुनाले मनोकामना मन्दिर नाम रहेको भन्ने पनि प्राचीन इतिहास छ।
मन्दिर प्रवेश र दर्शनका लागि हरेक पटक प्रवेशद्वारबाट मन्दिरको रेलिङ परिसरभित्र 200 जना भक्तजन महानुभावहरूलाई प्रवेश गराइसकेपछि प्रवेशद्वार केही समयको लागि बन्द गर्ने हुँदा उक्त बन्द समय अवधिभर धैर्य धारण गरी लाइनमा आबद्ध भएर बसिदिनु हुनका लागि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
र यो पुनर्निर्माण गरी यसरी असाध्यै आकर्षक रूपमा बनाइएको छ मन्दिरलाई। र यहाँ सिस्टम छ, मन्दिरको आफ्नै सिस्टम। यहाँ 200 भन्दा बढी भक्तजनहरू भएमा केबल कारको सञ्चालनलाई बन्द गरिँदो रहेछ र यहाँ धेरै भिडभाड नहोस् भन्ने
मन्दिरभित्र पूजा अर्चना गरी बोका कुखुरा सम्पन्न गरिसकेपछि मन्दिरको बाहिर पछाडिपट्टि रहेको भैरवको मन्दिरमा बोका कुखुरा बलि दिने व्यवस्था रहेको छ। बोका कुखुरा बलि दिइसकेपछि मन्दिरबाट सिधा अगाडि केही मिनटको दूरीमा समितिद्वारा सञ्चालित बोका कुखुरा सरसफाइ गर्ने व्यवस्था रहेको जानकारी गराउँदछौँ।
उद्देश्य चाहिँ मन्दिरले लिएको रहेछ। यस्तो छ मनोकामना मन्दिरको दृश्य।
धन्यवाद।
मन्दिरको दृश्य साथसाथै
दर्शनका लागि पाल्नुभएका सम्पूर्ण भक्तजन महानुभावहरूको लागि मन्दिर परिसरमा भाडा, शौचालय र निशुल्क जुत्ता चप्पल राख्ने जस्ता सेवा सुविधाहरू रहेको हुँदा परिसरमा रहेको सङ्केत बोर्डहरू हेरी सम्बन्धित ठाउँहरूबाट सेवा सुविधा लिइदिनु हुनका लागि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
यहाँको स्थितिहरू सबैभन्दा ठुलो विश्वास र आस्था विश्वासको कुरा हो। यस्तो छ। धेरै भक्तजनहरू आउनु भएको छ।
मन्दिर प्रवेश र दर्शनका लागि मन्दिर परिसरमा रहेको चारको चौताराको सिँढीबाट भक्त माथितिर प्रस्थान गरी मन्दिर प्रवेश र दर्शनका लागि लाइनमा आबद्ध भइदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
यति भन्दै अहिलेलाई म अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई धन्यवाद भन्न चाहन्छु।
मन्दिर प्रवेश र दर्शनका लागि हरेक पटक प्रवेशद्वारबाट मन्दिरको रेलिङ परिसरभित्र 200 जना भक्तजन महानुभावहरूलाई प्रवेश गराइसकेपछि प्रवेशद्वार केही समयको लागि बन्द गर्ने हुँदा उक्त बन्द समय अवधिभर धैर्य धारण गरी लाइनमा आबद्ध।
मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। माता मनोकामनाले हामी सबैको मनोकामना पुरा गरिदिनुहुनेछ। जय मनोकामना माता।